नेपालको सीमा अतिक्रमण गरेर नेपालप्रति हेपा प्रवृत्ति देखाउँदै आएको भारत अब नेपालीको मन समेत कुडाउने स्थितिमा पुगेको छ। गौतम बुद्ध महान भारतीय भनेर भारतीय विदेश मन्त्री एस जयशंकरले दिएको पछिल्लो अभिव्यक्तिले यही संकेत गर्छ। नेपालको राजनीतिमा एकछत्र दबाव र प्रभाव पार्दै आएको भारत अहिले यो स्थितिमा नरहेपछि नेपालको मन कुडाउने र नेपाली मनलाई विभाजित पार्ने कुबाटोमा लागेको छ। यसमा भारतीय मिडिया त लागेका छन् नै, अब त सरकारी स्तरबाटै मन्त्रीहरू नै भ्रामक अभिव्यक्ति दिन उद्धत देखिन्छन्। यसअघि भारतीय मिडियाले नबुझिकनै नेपाल र नेपाली विरुद्ध भ्रामक प्रचार प्रसार गरेका होलान् भनेर नेपाली जनताले त्यसलाई खासै ठूलो रूपमा लिएका थिएनन्। तर आफूलाई विश्वकै ठूलो प्रजातान्त्रिक मुलुक भनेर दावी गर्ने भारतको विदेश मन्त्री स्तरबाटै यस्ता भ्रामक र कपोलकल्पित अभिव्यक्ति आएपछि अब अन्जान र नबुझेर नेपाल विरुद्ध भारतीय मिडिया बोलेका हुन् भनेर पत्याउन सकिँदैन। जानेरै बुझेरै र राज्यद्वारा निर्देशित रूपमै भारतीय मिडिया नेपाल विरुद्ध भ्रामक प्रचारमा सक्रिय छन् भनी बुझ्न अब सजिलो भएको छ। नेपालको सीमा अतिक्रमण गरेको विषयमा वार्तामा बसौं भनेर सरकारले पटक पटक पत्राचार गर्दा मौन बस्दै आएको भारत गौतम बुद्ध भारतका हुन् भनेर भ्रामक प्रचारको लागि मुख खोल्न भने पछि परेन। यसबाट स्पष्ट हुन्छ, छिमेकी देश भनेर नेपाली राजनीतिज्ञहरूले भन्दै आएको भारतसँगको सम्बन्ध झुटो हो। भारतले नेपाललाई छिमेकीको दर्जाको रूपमा व्यवहार गरेकै छैन। भारतले नेपाललाई सधैँ कुदृष्टिले नै हेर्दै आएको छ। पाएसम्म नेपालको हर क्षेत्रमा हस्तक्षेप गर्ने, नपाए नेपाल विरुद्ध विश्वमाझ भ्रम सिर्जना गर्ने भारतको रणनीति देखिन्छ। हुन त यस्ता भ्रामक अभिव्यक्तिले नेपाललाई केही गर्ने त होइन, तर नेपाली मनलाई भने विभाजित गरि नै रहन्छ। गौतम बुद्धको देश नेपाल भनेर नेपाल विश्वमा परिचित छ, यो भारतलाई थाहा नभएको होइन। दक्षिण एसिया, एसियादेखि युरोपका मुलुकहरूमा बुद्ध धर्मको प्रचार अहिले जुन रूपमा तीव्रता पाइरहेको छ, सबैलाई थाहा छ बुद्ध नेपालमै जन्मेका हुन् भनेर। विश्वमै स्थापित भइसकेको यो विषयलाई भारतीय विदेश मन्त्रीले महान भारतीय हुन् भनेर भन्ने दुस्साहस कसरी गरे? भारतीय मन्त्रीको यो दुस्साहस विरुद्ध नेपाली नेता र नेपालका दलहरू किन मौन छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले केही अभिव्यक्ति दिँदा शब्द भुइँमा झर्न नपाउँदै प्रतिक्रिया दिन तम्सिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यसमा किन मौन बसेका छन्? आम नागरिकले अहिले प्रश्न गरिरहेका छन्। भारतीय विदेश मन्त्रीले यसरी नेपालीको मन दुखाउने गरी विश्वमा भ्रम फैलाउन खोज्दा आफूलाई विद्वान नेताको रूपमा दावी गर्ने डाक्टर बाबुराम भट्टराई भारतीय विदेश मन्त्रीको अभिव्यक्ति विरुद्ध नभई प्रधानमन्त्री ओलीकै अभिव्यक्ति विरुद्ध टिप्पणी गर्न कसिएका छन्। प्रधानमन्त्रीले चितवनको माडी नगरपालिका स्थित रामको जन्मस्थान अयोध्यापुरीमा रामको भव्य मन्दिर बनाउन भनेर स्थानीय सरकारलाई दिएको अभिव्यक्तिलाई पूर्व प्रधानमन्त्री भट्टराईले व्यङ्ग्य गरेका छन्। आफ्नो ट्विटरमा उनले लेखेका छन्, संवेदनशील धार्मिक मामिलामा कम्युनिस्ट प्रधानमन्त्रीले यस्तो चासो लिनु र निर्देशन दिनु कति उपयुक्त हो। प्रधानमन्त्रीको हर अभिव्यक्तिमा कडा आलोचना र व्यङ्ग्य गर्न पछि नपर्ने डाक्टर बाबुराम भट्टराई सीमा अतिक्रमण, भारतले निर्माण गरेको संरचनाले भएको तराई डुबान र गौतम बुद्ध महान भारतीय भनेर भारतीय विदेश मन्त्रीले दिएको अभिव्यक्ति विरुद्ध किन चुइक्क समेत बोल्न सक्दैनन्? यसको राज के छ? जनताले मूल्याङ्कन गर्ने बेला आएको छ। भारतीय विदेश मन्त्रीको अभिव्यक्तिका सम्बन्धमा बरु विपक्षी दल नेपाली कंग्रेसले भने प्रतिपक्षीको भूमिका निर्वाह गरेको पाइन्छ। नेपाली कंग्रेसका प्रवक्ता एवं युवामा आशावादी नेताको रूपमा हेरिएका विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। शर्माले आफ्नो ट्वीटमा भनेका छन्, भगवान बुद्ध नेपालमा जन्मिएका हुन्। त्यो भूभाग आजको नेपालमा रहेको पौराणिक र प्रमाणित तथ्य विरुद्ध भारतीय विदेश मन्त्रीको अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति छ। कांग्रेसकै नेता डाक्टर रामशरण महतले भारतीय विदेश मन्त्रीको अभिव्यक्ति गलत र भ्रामक भएको भनी आपत्ति जनाएका छन्। तर सत्तारूढ दल नेकपाकै नेताहरू भारतीय विदेश मन्त्रीको भ्रामक अभिव्यक्तिप्रति मौन रहनुलाई आश्चर्यजनक रूपमा हेरिएको छ। चितवनको माडी नगरपालिका स्थित साबिकको अयोध्यापुरी गाउँपालिकामा रामको जन्म भएको हो, अब त्यहाँ रामको मन्दिर बनाउनु पर्छ भनेर प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति र निर्देशनलाई समर्थन गर्न नसक्ने नेताहरू बुद्ध भारतीय महान हुन् भनी भारतीय विदेश मन्त्रीको बोलीमा भने मौनता साध्नुलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।